एकछिन यो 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 भयो, अब सुरु भयो, हेर्नु त।
नमस्कार, म त्रिफला युट्युब च्यानलबाट दर्शक सामु अलिकति केही कुराकानी गर्न लागेको छु।
नमस्कार।
एउटा मेचीनगर 10 धुलाबारीमा धेरै धेरै प्राचीन व्यक्तित्व हुनुहुन्छ। उहाँलाई हामी आसामे खड्का पनि भन्छौँ, खड्का बुवा पनि भन्छौँ, धेरै नामले चिनिनुहुन्छ, धेरै पुरानो व्यक्तित्व हुनुहुन्छ अनि यो क्षेत्रको एउटा धरोहर पनि हुनुहुन्छ। उहाँसँगको वार्ता आज त्रिफला युट्युब च्यानलमा संसार भएर रहेका दर्शक सामु उहाँलाई म प्रस्तुत गर्न लागेको छु। 9 वर्ष 2082 सालको 2 गते उहाँलाई म स्वागत र सम्मान गर्नलाई यहाँ उपस्थित भएको छु। हजुर नमस्कार।
नमस्कार।
लो हजुरको प्राचीन काल बाल्यकाल हाम्रा पिता माताबाट सुरु गरौँ। हजुरका पिता कस्तो हुनुहुन्थ्यो, माता कस्तो हुनुहुन्थ्यो, कहाँ जन्मिनु भयो, कडा भनिदिनु होला।
मेरो पिता जन्मेको त साराङै हो, साराङै हो। आमा जन्मेको चमाइता
सराङ भनेको कहाँ, पाँचथर?
पाँच।
हजुर हजुर। अनि आमाको चाहिँ,
आमाको चमाइता,
बाबाको नाम भनिदिनु।
बाबाको नाम भक्तबहादुर,
भक्तबहादुर। आमाको?
आमाको महेश्वरा।
अब बा र आमाबाट जन्मेका तपाईँहरू कतिजना
बा र आमाबाट जन्मेका हामी तिन भाइ दाजुभाइ।
हो?
तिन भाइ दाजुभाइमा अहिले सबै छैनन्,
छैन?
एकै भाइ मात्रै छु म।
अनि आमाहरू कति बहिनी हुनुहुन्थ्यो? आमाका दिदीबहिनी भनौँ न।
आमाको दिदीबहिनी तिन बहिनी थिए, कोही पनि छैन।
छैन। अब बुवाले गरेका पौरखको बारेमा अलिकति कुरा गरौँ न। बाबा त निकै आर्मी हुनुहुन्थ्यो अरे नि त पहिले इस्ट इन्डियामा।
हजुर हजुर हजुर।
त्यो कुरो पनि थाहा पाएँ मैले। त्यो तपाईँलाई थाहा भएसम्म सुनाइदिनु न दर्शकलाई। के थाहा पाउनुभयो तपाईँले बाको बारेमा?
मैले त्यत्रो चाल पाइनँ। आफ्नो बारेमा चाहिँ बाबुले गरेको कर्म के गरेको देखेँ भने मिलिट्रीबाट आउँदाखेरि चुम्ले सुम्ले भेटेर यताउता गरेर हिँडेको देखेको थिएँ, देखेको थियो हो।
देखेको चाहिँ त्यो हो, अरे सुनेको चाहिँ होला नि त, फेरि यसो गर्थेँ भनेर भन्नुभएको होला।
त्यो पनि हो।
हो, त्यो चाहिँ तपाईँले सुनेको कुरा चाहिँ भन्नु।
र त्यसो गरेर देखेको मात्रै, अरू त मैले त्यति ख्याल भएन। यस्ता दिन आउँछन् होला भन्ने पनि भएन।
भएन।
केटाकेटी नै हुनुहुन्छ।
अच्छा, अब हजुरको जन्म मिति भनौँ, कति सम्मतमा जन्मिनु भएको?
सम्मत
86 हो क्या हो?
त म
86 होला, 19।
1986।
1986
1986, निकै पुरानो भयो, अब वृद्ध हुनुभयो, सम्झना सबै आउँदैन।
आउँदैन।
अनि हजुरको विवाह चाहिँ कति सम्मतमा भयो होला?
मेरो सम्मत
कति वर्षको हुँदा भनौँ न, अब
म 17 वर्षको हुँदा
17 वर्ष हुँदा कोसँग विवाह भएको, कसकी छोरी, कहाँका थापा हुन्?
थापाकी छोरी पाँच तेरेकै हुन्।
ए पाँचथरकै हो?
थाहा पाएन हौ कुँवर।
ए कुँवर थापा,
होइन होइन, पाँच घरबाट दौडायो नि त दुईतिर।
होइन, बाबाले पहिलाको कुरा गर्नुभयो।
हजुर। ए अनि अब जे भए पनि हजुरका छोराहरू कति भाइ?
मेरो छोरा तिन भाइ, एउटा सानै बित्यो,
3 भाइ बित्यो, अरू 2 भाइ मात्रै छन् अहिले।
दुई मात्रै छन्।
ए अब 2 भाइको नाम पनि कमसेकम यहाँ भनिदिन पाए राम्रो हुन्थ्यो। जेठाको नाम के होला?
लोकबहादुर,
लोकबहादुर। कान्छाको
कान्छाको बद्री।
बद्री। अब बद्री त यहाँ हाम्रो मेचीनगरको निकै चर्चामा आएको व्यक्तित्व भनेर हामी चिन्छौँ होइन?
हजुर,
त्यो हैसियतले म हजुरसँग कुरा गर्न आइरहेको छु अहिले होइन?
हो।
अब हजुरलाई आसामी खड्का चाहिँ किन भने हो? त्यो आसामबाट आएर हो?
आसामबाट आएर
आसामको कुन ठाउँमा बस्नुभयो?
सद्या
सद्या। त्यो ठाउँ कस्तो हो? नेपालीहरू धेरै थिए त्यहाँ?
नेपाली धेरै थिए। अब कमाउनै गएको हुन् सबै, जानु त सबै कमाउनै गएको थिए, नेपालबाटै गएका।
नेपालबाटै गएका हुन्? हो।
तर कसो कसो मैले चाहिँ कसो कसो गर्दाखेरि वस्तु पालेँ, अरू कता कता घुम्न थालेँ। मैले गाई भैँसी पाल्न थालेँ, गोठ बनाएँ।
ए तपाईँ त त्यहाँ गोठ पालेर चर्चित हुनुहुन्थ्यो अरे, त्यो पनि सुनेको थिएँ मैले।
हो, गोठ पालेँ नि मैले, गोठ पालेँ।
राम्रो गर्नुभएको छ। कति बस्तु थिए त?
वस्तु धेरै थिए, 400 त हिँड्ने बेला बेचेको।
थुप्रै थिए? बाफ्रे, 400?
हो,
बाफ्रे, 400 बस्तु गोठालो। नमन गरेँ तपाईँलाई मैले। म पनि गाई पालेर अहिले घाँस हालेर आएको, गाईलाई घाँस काट्छु, गोबर सोर्छु के।
400 गाई त बेचेर म आएको। तपाईँको भैँसी कति थिए त्यो थाहै छैन, अनगन्ती थिए।
अनगन्ती। बाफ्रे। अनि सुपारी खेती हुन्थ्यो त्यो ठाउँमा?
सुपारी हुँदैन थियो, हुँदैन थियो।
हुँदैन थियो? के चाहिँ हुन्थ्यो वरिपरि सब्जी यताउता हरियाली चाहिँ के थियो त तपाईँको क्षेत्रमा?
अरू त यस्तै
खेतीपाती।
खेती चाहिँ गर्नुहुन्थ्यो?
खेती गर्थ्यौँ, मर्ने गरी खेती गर्थ्यौँ हामी।
कति के खेती हुन्थ्यो? के धान मकै?
धानको धानको
धानको खेती। ए ल, अनि वस्तु चाहिँ जङ्गलमा छाडिन्थ्यो होला नि, दाम्लो लाएर त त्यत्र।
होइन होइन, गुहाली छ, गुहाली छ।
ए हो र, नबाँधिकन राख्ने?
बिहान खोलिदियो, बेलुका आफै आएर बस्छन्।
अँ ए चरन चाहिँ थियो।
अन्त नाङ्ला लगाइदियो, नाङ्ला भनेको तगारो।
ए तगारो, ए त्यसलाई नाङ्लो भन्छ तगारोलाई।
नाङ
अनि ऊ चर्न जाने चरन धेरै ठाउँ थियो थुप्रै, त्यो आफ्नै हो
आठ कति हो होइन, सरकारी हो।
अब सरकारी हो? अनि यो गोठ पाल्न सरकारले केही सहयोग गरेको थिएन?
गरेन गरेन।
गरेन? ए ए अनि तपाईँहरूले त्यो वस्तु पाल्दै गर्दा त्यो वस्तुको गोबरहरू, त्यो आएको दही दुधहरू कसरी सप्लाई गर्नुहुन्थ्यो?
ग्वालैमा आउँथ्यो, ग्वालै आउँथ्यो घर लान्थ्यो लान्थ्यो।
ए ग्वालाले लान्थ्यो? ए त्यति बेला कसरी किलो थियो त दुध?
त्यस बेला 8 आना 4 आना।
4 आना 8 आना किलो दुध चाहिँ पाइन्थ्यो। घिउ कसरी थियो?
घिउ त्यस्तै थियो, 8 आना थियो खै थियो।
अब मोही पार्नुहुन्थ्यो?
म पार्थ्यौँ त बेलुका
अँ अनि त्यो के मोही चाहिँ वस्तुले खान्थ्यो होला?
बस्छ फ्याँकिदिन्थ्यो, कहाँको खान्थ्यो।
फ्याँकिदिने? त्यसले घिउ निकाल्नलाई मोही पार्नु त हो नि।
टोलोमा पार्थ्यौँ।
टोलुङमा ए यस्तो गरेर घुवाइँ घुवाइँ पारेर होइन? अनि हामीले पनि टोलाङमा मोही पारेकै हो, म पनि गोठै बसेकै हो। स्वाद आयो क्या, कुरा मजाको आयो। अब रह्यो कुरो यता आएको चाहिँ कति भयो त, कति सम्मतमा आउनुभयो?
त्यो मलाई थाहै छैन हौ।
2035, 35-36 सालमा यहाँ आउनुभयो।
35तिर, 35 सालमा।
अनि यहाँ आएर बसेर कति जग्गा लिनुभयो, कोसँग लिनुभयो?
खड्कासँगले
खड्का भनेको हाम्रो रणबहादुर खड्का,
बुढा।
खड्गबहादुर।
खड्गबहादुर हाम्रा के अरे कल्याणका हजुरबा होइन त? कल्याणलाई चिनिन्छ, मिनबहादुरलाई चिनिन्छ, रणबहादुरलाई चिनिन्छ, लोकबहादुरलाई चिनिन्छ। उहाँहरूकै परिवारले कति जग्गा दिनुभयो?
उहाँबाट मैले 3.5 बिघा जग्गा लिएँ।
ए 3.5 बिघा। अब 3.5 बिघा जग्गा लिनुभयो, अहिले त्यो छँदैछ कि
होइन, त्यो 3.5 बिघा जग्गा लिएँ।
लिएँ?
अलिकति गाई थिए,
अँ
कुन हो कति न 80 पुच्छर न कति पुच्छर गाई बेच्दाखेरि त्यो पैसा मासिन सकेन, कसै गरेर मासिँदैन।
अँ अँ
तल तल गएँ, बनियानीतिर गएँ, कता कता गएँ, घुमेँ पैसा राखेर सब बोकेर खोजेको कहीँ मिलेन।
ए उँधो गाउँ घुम्नुभयो, झापा जिल्ला भ्रमण गर्नुभयो बोकेर? मिलेन।
घुम्दा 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 मेरो घुराइदिन्छ। अन्त घुरेर आएर कसो कसो गर्दा
अनि आफन्त हो नि त उहाँहरू त होइन?
काका काका हजुर।
आफन्त हो नि त, काकाहरू हो। अनि त्यसले गर्दा उहाँहरूसँगै आइयो।
फेरि आएँ, दिइनँ दिइनँ।
अनि उहाँहरूलाई दिनुभयो पैसा, के गर्नुभयो?
बुढाले सोधे, ए रणबहादुर, ए मिनबहादुर, त्यो आसमालाई आशा केटालाई दिउँ म त्यो जग्गा।
अँ ए बाले भनेको, अँ खड्गबहादुर बुवाले।
खड्गबहादुर बुढाले
अँ ए
बुवाको त काका हो नि त।
काका हो।
काका, ए का
अन्तखेरि यसै गर, आमाको मरेको ऋण पनि तिरेको छैन, केटाले तिरेको छैन भन्दाखेरि बेच कि जेसुकै गर भन्यो, मिलेन।
अँ
रणाले पनि त्यसै भन्यो, सबै पञ्चे।
अँ बाका हातमा थियो सबै चाबी, अन्त के थियो, बाका हातमा थियो सबै। अब यसो सोधे चाहिँ गरे नि। अँ
अन्तखेरि सब पञ्चेपछि लु म दिन्छु भनेर पास गरिदिए बुढाले।
पास गरिदिनु भयो। अँ
अन्तखेरि उसले छानेर एकपट्टि एकपट्टि मिलाएर राखेको जग्गा पात जिउने छ नि, जिउने छ, पात पास गरिदिए भयो
यस्तो अँ हो। ए बाको जिउनी हो।
बाउको जिउनी।
ए त्यही त, त्यो पास गरिदिनु भयो। अनि तपाईँले यहाँ खेती गरेर धान खेती गर्नुभयो, के खेती गर्नुभयो, आबीजाबी आफै गर्नुहुन्थ्यो नि त, वस्तु यहाँ पनि थियो नि त होइन? वस्तु पालेको, वस्तु पालेको थियो।
पालेँ नि मैले, 9 भैँसी पालेँ।
अनि मैले देखेको
पालेको
पालेको पालेको। अनि आमाको अवस्थाबारे भनौँ न, अब यहाँ आमासँग चाहिँ कति सम्मतसम्म कसरी चाहिँ उ गर्नुभयो
आमासँग।
भनेको त श्रीमती भने है हजुरको श्रीमती।
हजुर हजुर, आमासँग निकै वर्ष बस्यो, धेरै वर्ष।
अँ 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 म बितेको कति भयो त? उहाँ गयो 75, ए 77मा जानुभयो।
अस्ति 77 सालमा। 77। 77 मङ्सिर 13 गते।
77 भनेपछि त 77, 78, 79, 80, अब धेरै त भएको छैन त,
भएको छैन,
81, 5-6 वर्ष भयो।
5-7 वर्ष भयो, 4-5 वर्ष भयो उहाँ जानुभयो। अब पत्नी वियोग भएपछि पुरुष जातिलाई कस्तो महसुस हुन्छ ल भन्नु, अब त्यो कुरो चाहियो मलाई।
त्यो ठिक हुँदैन।
हुँदैन। अब यस्तो हुँदो रहेछ क्या, मेरो पनि भर्खर गृहिणी गइन् कि हो, देख्नुभयो नि त।
देखेँ
के भनेदेखि अब हुन त यहाँ बुहारीहरू, नातिनी बुहारीहरू, नाति नातिना थुप्रै छन्, तर कुरो के हुन्छ भने उनीहरूका लागि छन्, हाम्रा लागि छैनन्।
छैन छैन।
हो, गृहिणी गृह उच्यते भनेर वेदान्तले भन्छ, हो कि?
अच्छा
घर चाहिँ गएको अवस्था हो क्या, घर नरहेको अवस्था हो। श्रीमती जानु भनेको घरै जानु हो, श्रीमती नै घर रहेछ नि त पुरुषको, हो कि?
सक्यो। हो हो
अब डाडु पुन्यु खानेकुरा हरदम सबै कुरा आमासँगै हुन्छ, श्रीमतीसँगै हुन्छ, उसैसँग हुन्छ।
उसैसँग
अनि नाति नातिना माया गर्ने पनि उसैसँग हुन्छन्, होइन?
हो हो
अब आफूसँग चाहिँ प्राय हुँदैन, किनभने छोराहरू पनि अलिक त्यति गजबसँग बाबुसँग बोल्दैनन्।
हुँदैन।
अब नाति नातिना पनि अलिक कम्ती झुमिन्छन्, आमासँग जस्तो झुमिँदैनन् नि त, त्यति साह्रो हुँदैन। त्यसले गर्दा श्रीमती गइसकेपछि पुरुषको, अब पुरुष जाँदै गर्दा चाहिँ के हुन्छ, श्रीमतीलाई चाहिँ त्यो अलिक पीडा त हुन्छ एक्लै बस्नु पर्दा, तर के छ भने जति पुरुषलाई पीडा हुन्छ त्यति स्त्रीलाई पीडा हुँदैन।
त्यति त्यति हुँदैन।
उसको घर हो नि त, ऊ घरैमा छ नि त, उसको सबै कुरा छ नि त, उसलाई माया गर्ने छ नि त, त्यस्तो हुँदो रहेछ। त्यो कुरो मैले अहिले महसुस गरेको कुरा हो। र जे होस्, अब तपाईँलाई अब यो संसारभरि अहिले चाहिँ बाँचेर यत्रो वर्ष चाहिँ नि 94 95 कति वर्ष भन्यौँ हामीले,
94 अँ।
94 वर्ष भन्यौँ। अब 94 वर्ष पुग्नु भएको छ हजुरलाई। हुन त इच्छा त के नै हुँदैन र बाँचुन्जेल इच्छै भइरहन्छ।
ए 94 होइन, 96 पो रहेछ त हौ।
96,
छैन भयो,
96 अँ।
अनि 95 96 पुग्नुभयो।
अँ।
अब तपाईँलाई इच्छा के छ? तीर्थ व्रत गर्ने इच्छा छ?
छैन
छैन। अब तपाईँलाई चाहिँ नि दान धर्म कुनै केही गरौँ, कहीँ जाउँ, केही गरौँ भन्ने अलिअलि इच्छा
सबै घुम्नु।
छैन।
छैन। अब छोराहरूले, छोरा बुहारीहरूले तपाईँलाई
अब कसैलाई आउँदाखेरि दुई मुठी यसो दिन पाए हुन्थ्यो, त्यसरी नगरौँ।
हुन्थ्यो, अब आफ्नो नाममा काहीँ काहीँ यसो लेख अभिलेख राख्न पाए हुन्थ्यो भन्ने त भइहाल्छ सबैको। अब रह्यो कुरो तपाईँले चाहिँ तपाईँ यहाँ बस्दै गर्दा छोरा बुहारीले कस्तो हिसाबले तपाईँको सेवा गरेका छन् त अहिले?
मेरो त
केही कमी कमजोरी छ कि?
केही कमजोरी
होइन, कमी कमजोरी देखाएर भन्नुपर्छ। मेरो भतिज छोरो जतिको छोरो मान्छेहरू जन्मिँदैन,
हो? होइन, ठिकै छ, त्यो आफ्नो ठाउँमा छ।
जन्मिँदैन।
छोरालाई पनि त्यो आशीर्वादै दिनुपर्छ कि।
किनभने
स्याहार सुसार।
कस्तो?
मलाई दिन पुगेछ भने आज भोलि नुहाउने दिन भनेपछि भोलि नुहाउने दिन छ भने आजै उसले नुहाउनै पर्छ। मेरो अन्त लुगा ड्युटी लाउँथ्यो, के गर्थ्यो, नुहाएपछि सन्चो हुँदो रहेछ। अन्तखेरि उसले दिन हेरी हेरी 3 दिन 2 दिनमा सधैँ
तपाईँ तीर्थ नै बद्री हो, तपाईँको तीर्थ बद्री हो।
तीर्थ
ल धन्यवाद, बद्रीलाई पनि धन्यवाद छ।
होइन होइन,
अब
हस्, धन्यवाद।
जसो गरेको थियो नि, जसो गरेको थियो नि उसले जसो गरेर मलाई, अन्त म भन्दैछु पनि, जसले उसले स्याहार गरेको छ नि उसलाई पनि म्यावा फल्दैछ त्यसरी नै फलिरहेको
हो, फलिरहेछ नि अहिले यहाँ समाजले उसलाई त बद्रीलाई त यस्तो मान्छन् नि बाफ्रे। अब त पार्टीगत हिसाबमा पनि समाजको सेवाको हिसाबमा पनि हरेक ठाउँमा ऊ एकदम ड्यासिङ पावर भएको मान्छे, एउटा चर्चित मान्छे मानेर म त मान्छु उसलाई, त्यसरी मान्छु होइन, मानेका छन् सबैले।
होइन, मानेका छन्।
अब रह्यो कुरो, अब हजुरलाई मैले के सोध्छु भनेदेखि हजुरलाई चाहिँ नि अब विचारभित्र हृदयमा यो कुरो चाहिँ भन्न पा हुन्थ्यो, फलारीजी आउनुभएछ भन्ने तपाईँलाई लाग्छ नि त होइन? त्यो केही छ भने भनिराख्नु न।
मैले छैन अब।
तपाईँका अब एउटा कुरा बाँकी रहेको छ, तपाईँको छोरा त दुई भाइ होइन, एउटा त गइहाल्यो होइन, अब त छोरीहरू कति?
छोरी एउटी
एउटी छोरी, छोरी छँदैछन्।
होइन,
अनि अब नाति नातिना कति भयो तपाईँका जम्मा? सबैतिरबाट मिलाएर भनौँ न,
सबैतिर मिलाएर छोरीका
4 3 7, 7 3 10, छोरी छोरा सबै गरेर 10।
बद्रीलाई थाहा छ नि, 10जना नाता नातिना त्यति छन्। अब यति उमेरमा पुगिकन पनि
अब पनाति पनातिनी पनि भएका छन्।
भए गर्दाखेरि त धेरै छन् त, अहिलेसम्म 20-30 जना होलान् नाति त, पनाति पनाति
भयो भयो, पनाति पनाति पनातिनी जोड्यो भने त धेरै पुग्छ।
30-35जना त पक्कै पनि छन् होला जस्तो लाग्यो है।
पुग्छन् पुग्छन्।
अब रह्यो कुरो हजुरलाई अब यहाँ बसिरहनु भएको छ धुलाबारी मेचीनगर 10 धुलाबारी चोकबाट चाहिँ नि 100-150 मिटर दक्षिणपट्टि बाटाको पूर्वपट्टि हुनुहुन्छ। हामी अहिले त्यहाँ छौँ।
अब संसारभर रहेका बसिरहेका व्यक्तित्वहरू हाम्रा चाहिने आफन्तहरू हुनुहुन्छ, नाता गोता हुनुहुन्छ, कुल कुटुम्ब हुनुहुन्छ, उहाँलाई चिन्ने मान्छे हुनुहुन्छ। उहाँहरूलाई हजुरले के भन्नुहुन्छ? अब हजुरले यहाँ बसी बसिकन सन्देश दिन पाउनुभयो क्या आज? हजुरले दिएको सन्देश संसारमा पुग्छ। हजुरले भन्नु त त्यो विषयमा तपाईँको आफन्त मान्छेहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर,
देशका बारेमा अब
देश विदेश समाजमा।
होइन,
सुख शान्ति होस् के होस् भन्ने एउटा
राम्रो होस्, सुख शान्ति होस्, सबैले यस्तै गरेर पुस्ता गरेर जान सकुन्, दुःख नपाउन्, यस्तै हो।
अनि यो अहिलेको देशको अवस्था व्यवस्थाको विषयमा तपाईँ भन्नु त अलिकति कस्तो छ अहिलेको अवस्था? तपाईँलाई ठिक लाग्यो कि प्राचीन अवस्था ठिक लाग्यो कि अहिले जसरी जे जे सुन्दै हुन्छ टिभीमा रेडियोमा के के हल्लामा सुन्नुहुन्छ नि, ए खतम भयो यो गयो के र भन्ने छ कि जे भइरहेछ ठिकै भइरहेछ भन्नुहुन्छ कि तपाईँलाई यसो लागेको कुरो तपाईँ भित्र हृदयमा लागेको कुरो त बोल्न पाउनुभयो नि त।
होइन, के भने यो समय अनुसारको काम गरेको मात्रै हो, अरू हुन त केही हुनेवाला होइन।
हो होइन?
समय अनुसारको काम गरेको त्यति नै हो।
तपाईँमै वैज्ञानिकै हुनुहुँदो रहेछ। मैले अस्ति चाहिँ नि तल चन्द्रगढीमा चन्द्र भण्डारीजीको दिदीसँग अन्तर्वार्ता लिएँ।
हजुर,
समयले भन्ने कुरा भयो, अब आफै जे आउँछ त्यो आफै आउँछ भन्नुभएको थियो।
हो,
तपाईँले पनि त्यही कुरो भनिदिनु, मलाई खुसी लाग्यो। तपाईँ वैज्ञानिक हुनुहुँदो रहेछ जस्तो लाग्यो कि
होइन, हो नि त।
समयले ल्याएको चिज हुन्छ नि होइन,
अब समय ल्याएको, हामी ल्याएको होइन।
हामीले ल्याएको होइन के अरे, आवश्यकता समय अनुरूप हो होइन।
आवश्यकताले समयको।
ल अब तपाईँसँग वार्ता गऱ्यो, तपाईँलाई झन्झट लाग्यो होला, मैले आएर अलिकति दुःख पनि दिएँ होइन, क्षमा चाहन्छु।
नै ठिक ठिक ठिक।
हजुरको आत्मबल, तेजबल, विद्याबल, बुद्धिबल, शक्तिबल भन्दा पनि अब स्वास्थ्य बल चाहिँ राम्रो रहोस् होइन, सुख शान्ति समृद्धि होस्। 2082 सालले हाम्रो देशमा अत्यन्तै सुन्दर शान्ति रहोस् होइन, देशका चाहिँ नि अलिकति प्रगति उन्नति होस् देशमा चाहिँ, अनि विभिन्न किसिमका आक्रान्त भइरहेछ नि त, त्यो चाहिँ नि अब सुख शान्ति समृद्धि होस्, अलिकति परिवर्तन होस्, यो 82 सालले सबैलाई चाहिँ कल्याण होस् भन्ने कुरा हामी राखौँ।
होस्,
अहिले आजको बसाइमा मैले यति नै वार्ता गरेँ। अब फेरि पनि बुवासँग भेट्ने अवसर म चाहन्छु।
पाइयो भने
अब म अलिकति यहाँ मेरा दर्शकलाई भन्न चाहन्छु, तपाईँहरू यहाँ हाम्रो बुवासँग, बुवाको के नाम भन्नुहुन्छ?
मेरो बाउको, मेरो बाबु दिलबहादुर।
होइन, हजुरको नाम? दिलबहादुर। अब अहिले 96 वर्षीय दिलबहादुर खड्का होइन त, उहाँसँग हामीले वार्ता गऱ्यौँ। उहाँ बुवासँग गरेका कुराकानी तपाईँहरू हेरिरहनु भएको छ। आफन्तजन हुनुहुन्छ, इष्टमित्रहरू हुनुहुन्छ, नेतृत्वगण पनि हुनुहुन्छ। सबैले तपाईँले हेर्दै गर्दा कसरी तपाईँहरूले छेन्यौ गर्नुहुन्छ होइन? तपाईँहरूले यहाँ चाहिँ अलिकति यो हाम्रो त्रिफला युट्युब च्यानलमा जुन चाहिँ दर्शक सामु हेरिरहनु भएको छ, तपाईँहरूले देख्नु भएको छ। अनि यो विषयवस्तुमा तपाईँहरूले यहाँ हाम्रो बद्री भाइ यहाँ मेरो सामनेमा हुनुहुन्छ। बद्री भाइ, अब तपाईँको बुवासँग मैले अलिकति कुराकानी गरेँ, अब तपाईँको तर्फबाट पनि अलिकति केही कुरा भन्नु न। यहाँ बाको अवस्थामा यहाँ भन्दै गर्दा छुटेका कुराहरू केही छन् कि? म दर्शकहरूलाई पनि देखाउँदैछु। बद्रीको पिताजी हुनुहुन्छ, बद्री नै मेरो तीर्थ हो भनेर भनिसक्नुभयो अघि, बडा खुसी लाग्यो, गौरव लाग्यो क्या आज।
हस्, नमस्कार।
ल भन्नु।
नमस्कार। सर्वप्रथम आज हाम्रो घरसम्म आएर चाहिँ एउटा पाउ कष्ट गरेर हाम्रो त्रिफला राष्ट्रिय पुस्तकालयका संस्थापक अध्यक्ष आदरणीय प्रेम प्रकाश पोखरेलज्यू पाउ कष्ट गरेर आइदिनु भएको छ। यसको लागि हामी सपरिवारको तर्फबाट हृदयदेखि नै उहाँलाई नमन गर्न चाहन्छौँ र यहाँको चाहना इच्छा अनुसार जुन गाउँभित्र लुकेर बसेका अथवा चाहिँ ओझेलमा परेका बुढापाकाहरूको एउटा धारणा अथवा उहाँहरूको चाहिँ सामाजिक विकासका कुराहरूलाई आज यहाँले जुन चाहिँ समग्र समाजमा ल्याउने प्रयास गरेर आज घरसम्म आएर यो चाहिँ अन्तर्वार्ता लिइदिनु भएको छ, यसको लागि चाहिँ फेरि पनि नमस्कार गर्न चाहन्छु।
धन्यवाद। हजुर, अब तपाईँसँग एउटा कुरो सोध्छु, बस्नु।
र
तपाईँको अब यहाँ कुरो आइहाल्यो, तपाईँको चेहरा देखाइसकेपछि तपाईँले बुवासँगको बस्दै गरेका गतिविधि त भनि नै सक्यो, तपाईँलाई धेरै श्रेय श्रद्धा दिनुभयो। अब हजुरको के अरे छ नि पारिवारिक कुरा गरौँ, तपाईँको श्रीमती कसको छोरी
यहाँ मेरो चाहिँ इलाम जिल्ला इलाम नगरपालिकै हो, केशरबहादुर खत्री मेरो ससुरा भयो।
हो? के ए इलामको हो।
हजुर,
अनि त्यहाँ कति सम्मतमा तपाईँको विवाह भयो?
हाम्रो 46 सालमा।
46 सालमा।
हजुर,
तपाईँका नानीहरू कति छन्?
मेरा दुई भाइ छोरा एउटा छोरी।
दुई भाइ छोरा एउटा छोरी। कत्रा कत्रा छन्?
ठुलो छोरो अहिले मेरो एमडी गर्दैछ, डक्टर गर्दैछ अहिले किस्ट मेडिकल कलेजमा काठमाडौँमा, लास्ट इयरमा छ यसपालि ठुलो छोरो।
अँ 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 ठुलो छोरो। अँ
छोरीको अहिले बिहा भइसक्यो, उनले पनि इन्टर लेभल सकेर बिहा भएको छ अहिले।
अँ सानो छोरो।
अनि सानो छोरो नवीन राज खड्का, उसको चाहिँ अस्ति भर्खरै बिहा भयो, सानोको बिहा भयो, ठुलोको भएको छैन।
अँ ए सानोको पनि बिहा भयो। अँ ए ठुलोको चाहिँ भएको छैन।
ऊ अब अध्ययनकै क्रममा भएकोले गर्दा ठुलो काठमाडौँमा पढ्दैछ।
कहाँ पढ्दैछ, के गर्दैछ? सानो सानो।
ए सानो चाहिँ अहिले सिभिल इन्जिनियर हो, सिभिल इन्जिनियर यहीँ नगरपालिकामा पनि 2-3 वर्ष जागिर खायो।
ए केमा? अँ
अनि अहिले चाहिँ उसले आफ्नो एउटा इस्टर्न इन्जिनियरिङ कन्सल्टेन्सी भनेर अहिले दर्ता गरेर आफ्नै कार्यालय सञ्चालन गर्दै प्र्याक्टिस गर्दैछ अहिले।
अनि सानो छोराको विवाहको कसको छोरीसँग?
यहाँ गौतम, यहीँ धुलाबारी नै हो।
कहाँको? धुलाबारी। कति छन् नानीहरू?
नानी भनेको एकजना भर्खर पनाती, बुवाको पनाती, मेरो चाहिँ नाति भर्खरै।
ए भर्खर ए पनाति, तपाईँको नाति।
हजुर हजुर हजुर
आहा, हजुरबाबा हुनुभएको छ, कति राम्रो। अब एउटा कुरो तपाईँ अब आसामी खड्का नै भन्छन् पर परका मान्छेहरूले होइन, उहाँको नाम दिलबहादुर, तपाईँ बद्री।
हजुर हजुर
अब तपाईँको परिवारजनमा अहिले अत्यन्तै सुन्दर छ, सडकको छेउमा गाडी कुदेको अहिले यहाँ सबै दर्शकले सुनिरहनु भएको छ, सुगम ठाउँमा बस्नु भएको छ। अब राजनीतिक परिवेशमा पनि तपाईँ एउटा नेतृत्वगणमा हुनुहुन्छ, विभिन्न ठाउँमा विभिन्न कुरा गर्नुभएको छ। त्यो पाटोमा म पछि तपाईँको अन्तर्वार्तामा लिनेछु। र आज चाहिँ के भनौँ भनेदेखि नयाँ वर्ष 2082 आएको छ। अब बुवासँग यतिरै बा आमा भनेको कस्तो हुन्छ भने नि, पुर्खा भनेको नि उहाँहरू त जिउँदा देवता हुन् क्या। हामी चाहिँ मर्ने मन्दिरमा गएर पूजा गरेर पाउने कुरा केही हुँदैन, एउटा मन सन्तुष्टि मात्रै हो। बुबा आमाबाट पाउने आशीर्वाद त सामान्य कुरा होइन, एउटा तीर्थ नै हुनुहुन्छ।
हजुर
र त्यसले गर्दा बुवासँग बस्दै गर्दा, बुवाको सहारा लिँदै गर्दा, बुवाका छेउमा बसेर गफ गर्दै गर्दा तपाईँलाई कस्तो महसुस हुन्छ?
एकदमै यो म चाहिँ एउटा के ठान्छु भने एउटा सौभाग्यको कुरो हो। किनभने आज आमालाई र बुवालाई सँगै सेवा गर्ने अवसर भगवान्ले जुराइदिनु भएको छ, भएको थियो। अब आमा चाहिँ 2077 साल मङ्सिर 13 गतेसम्म हामीसँगै हुनुहुन्थ्यो। त्यस पछाडि हामीलाई छोडेर स्वर्गवास हुनुभएको छ, 5 वर्ष भयो।
5 वर्ष भयो।
अनि अहिले बुवा हुनुहुन्छ, बुवाको स्वास्थ्य अवस्था अहिले ठिकै छ, अब बुढेसकालको अवस्था हो।
आमाको स्वभावको बारेमा अलिकति बोला हो अब, किनभने बद्री भाइ अब।
आमा अब हाम्रो अलिकति कस्तो भने धार्मिक टाइपको मान्छे हुनुहुन्थ्यो। उहाँ अध्यात्ममा धेरै विश्वास गर्नुहुन्थ्यो। उहाँले चाहिँ अब सबैतिरको एक किसिमको ज्ञान लिनुपर्छ मान्छेले भन्ने भावना राख्नुहुन्थ्यो। कुनै धर्मलाई चाहिँ उहाँले पक्षपात गर्ने भावनाले कहिले पनि गर्नु भएन। आमाले सकेसम्म मठ मन्दिरलाई सेवा गर्ने, सकेको आफूले सकेको क्षमताले भ्याएसम्म चाहिँ दान गरेरै जानुपर्छ। हामीहरूको एक बारको जुनी हो मानिसको, हामी बल्ल बल्ल पाएको मानव चोला हो यो। यसमा चाहिँ हामीले सकेको दान धर्म गरेरै जानुपर्छ भन्ने भावना थियो आमाको। अनि सबै धर्मलाई आमाले उत्तिकै सम्मान, अब मानव धर्ममा पनि धेरै वर्षसम्म आमा चाहिँ सम्बन्धित भएर बस्नुभयो। पछाडि गएर आमालाई फेरि अरू यो ओम शान्तिमा पनि आमाले चाहिँ ज्ञान लिनुभयो। त्यहाँ पनि जाँदाखेरि आमा भिजेरै लाग्नुभयो। त्यहाँ पनि आमाले चाहिँ अब त्यो मठ मन्दिरलाई गर्नुपर्ने योगदानहरू धेरै नै अब नभन्नु भन्छन् दान गरेको कुराहरू त, तर पनि आमाको इच्छाले आमाको अन्तिम सास छोड्दै गर्दाखेरि पनि फलानु मठ मन्दिरलाई यति दिनु है बाबु, फलानु मठ मन्दिरलाई यति दिनु है, फलानु यो चित्रगुप्ता मन्दिर जुन अधुरो भएर बसेको थियो त्यो मन्दिरलाई पनि एउटा यसलाई पूर्णता दिनुपर्छ, अधुरो नराखौँ, हामी सबै समाजले भोलि पूजा गर्ने एउटा स्थान हुन्छ, सबैको लागि हो, पूर्व क्षेत्रमा काहीँ पनि राखिएको छैन यो मन्दिर भनेर आमाले दृढ इच्छा राख्नुभयो। र बुवा आमा दुवैजनाको बाहुलीबाट चाहिँ, बुवा आमा दुवैजनाको बाहुलीबाट चाहिँ हामीले चित्रगुप्त मन्दिरको चाहिँ सेवा गर्ने अवसर प्राप्त गऱ्यौँ सपरिवारको तर्फबाट। र बुवा आमाले त्यहाँ योगदान गर्नुभएको छ। के भन्छ, गरिब जेहेन्दार विद्यार्थीहरूलाई चाहिँ एउटा अध्ययन अध्यापनमा केही न केही टेवा मिलोस् है भन्ने उद्देश्यले एउटा अक्षय कोष पनि खडा गरिदिनु भएको छ बुवा आमाकै नाममा। यहाँ चाहिँ शिशु साक्षर, हाम्रो स्थानीय शिशु साक्षर आधारभूत विद्यालयमा पनि गरिदिनु भएको छ। ओम शान्तिको माथि एउटा तपो भवन भनेर बनाउनु भएको छ उहाँहरूले। अहिले यो माथि विश्वप्रकाश शर्मा हाम्रो नेता हुनुहुन्छ, आदरणीय, मेरो मित्र पनि हो उहाँ। उहाँहरूको मातापिताले दान गर्नुभएको जग्गा रहेछ एउटा माथि बजार सिरानमा। त्यो जग्गामा चाहिँ एउटा तपो भवन बनाउने भनेर सुरु गर्नुभयो उहाँहरूले। त्यसमा चाहिँ अब अलिकति यहाँको योगदान जाओस् भनेर चाहिँ ओम शान्तिबाट दिदीहरूले पनि प्रस्ताव राख्नुभएको हुँदाखेरि त्यसमा पनि आमाको योगदान भयो। अब अङ्कमा मूल्याङ्कन यो नगरिदिनु भन्नुभएको छ उहाँहरूले, त्यसले गर्दाखेरि चाहिँ यो भन्न मिलेन। जे होस् उहाँको योगदान त्यस्तामा पनि रह्यो।
आमाको।
हजुर, ओम यो के अरे साईराममा पनि आमा धेरै दिनसम्म भजन कीर्तन गरेर त्यहाँ योगदान गरेर हिँड्नुभयो। आदरणीय गुरु हाम्रो याम भण्डारी हुनुहुन्छ, उहाँहरू त्यतिखेरको संस्थापक। हाम्रो अहिले चाहिँ सापकोटा, के सापकोटा अरे हाम्रो सरको होराइजनको,
ए परको ईश्वर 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 राजनको ससुरा बा।
हजुर ससुराबा, हजुर हजुर, उहाँ सापकोटाहरू उहाँहरू पहिलाको त्यतिखेर चाहिँ ओम साई के साई धर्ममा चाहिँ उहाँहरू हुनुहुन्थ्यो त्यतिखेरको।
साईमै हुनुहुन्छ।
त्यतिखेर आमाले त्यहाँ पनि जानुभयो। आमा भनेपछि कुनै धर्मलाई पनि पक्षपात गरौँ, जहाँ पनि एउटा आध्यात्मिक ज्ञान पाइन्छ भने त्यहाँ गएर सुन।
सबैको आमा बुवा त्यस्तै हुन्छ र मैले पनि देख्दाखेरि आमा मेरो आमा जस्तै हुनुहुन्थ्यो। हाम्रो खड्गबहादुर बुवाको श्रीमती पनि लगभग आमा पनि त्यस्तै मोटो हुनुहुन्थ्यो।
हजुर,
उहाँको मोटो घाटो शरीर, झट्ट उज्यालो अनुहार, एकदमै जहाँ कतै नानी बाबु भनेर कसरी बोलाउनुहुन्थ्यो मैले नि देखेको हुँ, मलाई पनि थाहा छ।
हो हो,
उहाँको चेहरा मेरो नजरमा आइरहेको छ। झमझम उहाँलाई उहाँको आत्माले मोक्षगति प्राप्त गरोस्। बुवाको चाहिँ के अरे चाहिँ स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र हजुरको पनि सुख शान्ति समृद्धि छोराले राम्रोसँग पालेको रहेछ। र म दर्शक सामु संसारमा रहेर हेरिरहनुभएका त्रिफला युट्युब च्यानलमा रहनुभएका सम्पूर्ण मेरा दर्शक श्रोताहरूले उहाँहरूको विषयवस्तुमा मैले जति वार्ता गरेँ तपाईँहरूले के कस्तो महसुस गर्नुभयो, तपाईँहरूले हामीलाई लाइक कमेन्ट सेयर गरेर अझै अगाडि बढ्ने अवसर दिनुहोस्। 27 मिनटको भिडियो मैले बनाएर यहाँहरूका प्रस्तुत गरेको छु र यसलाई तपाईँहरूले बचाएर राख्ने काम यहाँहरू काम रहनेछ। यति भन्दै म यहाँबाट बिदा हुन चाहेँ।
हवस् हवस्, नमस्कार।
धन्यवाद, नमस्कार बुवा, नमस्कार।